हेलो एभ्रिवान, अनि एभ्री डे मेरो मर्निङको काम चाहिँ यसरी स्टार्ट गर्ने गर्छु। सो आज पनि स्टार्ट गरिरहेको छु भिडियो रेकर्ड गर्दै। कति एउटा मात्रै भिडियो हाल्नु, नानीसँग हिँडेको खेलेको मात्रै भनेर चाहिँ म चाहिँ यहाँनिर साइडमा फोन राखेर काम भट्टाभट गर्नु थालिरहेको छु। अन्त दाल बसाउनु लागि प्याजहरू काट्दैछु होइन। अन्त नानी चाहिँ अघि उठेको छ नि त, उठेर पापा र आमाले बाहिर पक्रिदिइरहनु भएको छ। त्यो छिटो म चाहिँ यहाँनिर दालहरू बसाएर सब्जी पनि पकाइहाल्छु। अहिले खाना चाहिँ भरे भरे बसाउँछु खाने बेलामा मात्रै भनेर चाहिँ छिटो यहाँनिर सब्जीहरू बनाइरहेको छु। अन्त अब नानीको सुत्ने टाइम पनि हुन आँटेको थियो नि त हो। अन्त अहिले फेरि झगडा गर्छ भनेर चाहिँ छिटो छिटो कामहरू गर्नुपर्ने हुन्छ। अन्त अब कति समय चाहिँ अब प्रायः म उसलाई नै फुल टाइम उसलाई समय दिने गर्छु नि त हो। अनि उसँग खेल्छु, उसलाई घुमाउँछु हो। अन्त अब आफ्नो पनि कामहरू हुन्छ, अन्त यसरी नै छिटो छिटो गर्नुपर्ने हुन्छ। अन्त अस्ति मेरो हस्बेन्डले त भन्नुहुँदै थियो, म गएपछि साह्रो पर्छ है तपाईँलाई भन्दै थियो होइन। अन्त साह्रो त पर्छ नि, तर पनि के गर्नु त, अब गर्नुपर्छ भनेर मैले चाहिँ भन्दै थिएँ नि त उहाँलाई। अन्त अब कोही बेला चाहिँ यति साह्रो साह्रो पर्छ। अनि दादाले भन्नुहुँदै थियो, साह्रो पऱ्यो भने त निजी जानु सजिलो हुन्छ तपाईँलाई भन्दै थियो होइन। निजी चाहिँ मेरो माइत। अन्त मैले चाहिँ भन्दै थिएँ, होस् हो, अब एकैचोटि अलिक पछि जान्छु, अहिले जान्दिनँ भनेर भन्दै थिएँ होइन। अन्त कोही कोही बेला फोनमा साह्रो पऱ्यो भने त जानु भन्नुहुन्छ, तर मलाई अब त्यस्तो साह्रो त पर्दैन। आमा पापाले पनि अलिअलि हेरिदिन्छ नानी, र त्यही भएर चाहिँ अलिक सजिलो नै हुन्छ। तर कोही बेला चाहिँ अब साह्रो पर्छ होइन। अनि केही छैन, आँट गर्नुपर्ने रहेछ होइन। अब मनबाट सक्छु भनेर इच्छा गर्नुपर्ने रहेछ, सक्दो पनि रहेछ। अन्त मैले चाहिँ त्यसरी नै आँट गरेर अब दादा जानुभएको 1 महिना भइसकिसक्यो हो। अनि यसरी नै गर्दै आइरहेको छु काम मैले चाहिँ। मलाई साह्रै पर्छ कोही बेला चाहिँ नानीसँग। नानीले गर्दा फेरि कोही बेला खानु पनि अब टाइममा पाउँदैन होइन। अब कोही बेला अब पकाउनु पनि पाउँदैन टाइममा, त्यस्तो हुन्छ। र पनि यताउता म्यानेज गरेर, ह्यान्डल गरेर, नानीलाई सबै कुरा मिलाएर गरेर, यताउता गरेर म चाहिँ खाइरहेको छु टाइममा नै होइन। यताउता म्यानेज गरेर अब पकाइरहेको छु। अन्त अब यस्तै हुँदो रहेछ, नानी सानो हुँदाखेरि चाहिँ एकदमै साह्रो हुँदो रहेछ। अब आफ्नो हस्बेन्ड आफूसँग छैन भने झन् साह्रै हुँदो रहेछ हो, एक्लै सबै कुरा गर्नुपर्दा। अन्त आज चाहिँ यस्तो जाडो दिन छ, पानी पुरा परिरहेको छ होइन। अन्त त्यो भएर चाहिँ अब छिटो छिटो खाना पकाएर खान्छु पनि भनेर सोचिरहेको छु, किनभने पुरा भोक पनि लागिरहेको थियो नि त। अब नानीलाई राति ब्रेस्ट फिडिङ गर्दाखेरि चाहिँ अब कति भोक लाग्छ, राति नै भोक लाग्छ। अहिले त रात लामो छ र चाहिँ राति नै भोक लागेको मलाई चाहिँ हो। अन्त अब छिटो छिटो पकाएर चाहिँ खान्छु भनेर पनि सोचिरहेको छु। अन्त यस्तै छ मेरो लाइफ चाहिँ, एक्सक्युज मी। यसरी नै नानीसँग यसरी नै दिन बित्छ, यसरी नै खानाहरू पकायो खायो, नानीलाई हेऱ्यो, यसरी नै समय बित्छ। अनि किचन चाहिँ च्याल्याल्यालै भयो भने चाहिँ मलाई चाहिँ सकसक लाग्छ नि त। अन्त छिटो छिटो सफाहरू पनि गर्दैछु यहाँनिर सनाकसिनिक गर्दै। म चाहिँ छिटो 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 कामहरू सनक्कै गर्दैछु यहाँनिर हो। अनि मलाई च्याल्याल्यालै मन पर्दैन नि त, सनाकसिनिक चराकचिरिक गर्नु मन परिहाल्छ। नानीको भिटामिन अब चाहिँ खुवाउँछु भनेर नानी भएकोमा जानु आँटेको अब चाहिँ म। ओके, यति नै थियो। Thank you so much for watching. Okay, bye bye, stay tuned everyone.